स्कटल्यान्डका दुईजना मिसनरी सुसमाचार लिएर दक्षिण प्रशान्त क्षेत्रमा पर्ने न्यु हेब्रिडिस, जसलाई हाल भानुआटु भनेर चिनिन्छ, यो नाउँ गरेको टापुमा गए। तर दुर्भाग्यवश तिनीहरू पुगेकै दिनमा मान्छेको मासु खाने त्यहाँका आदिवासीहरूले दुवैजनालाई खाइदिए। त्यस दुःखदायी घटनाको कारणले गर्दा मिसनरीहरूलाई त्यहाँ जान हम्मे हम्मे पर्यो। त्यहाँका स्थानीयहरू नरभक्षी थिए, अर्थात् तिनीहरूले मान्छेलाई मारेर खाने गर्थे। मान्छेको मासु सबैभन्दा स्वादिलो हुन्छ भन्ने स्थानीयहरूको विश्वास रहेको थियो। मारिएका मानिसहरूको मासु खानेलाई उचित मानिन्थ्यो। एउटा यस्तो बर्बरतापूर्ण टापु जहाँ आफ्नै सन्तानको समेत हत्या गरेर मासु खाने गरिन्थ्यो। सुसमाचार प्रचारको लागि यो अत्यन्तै जोखिमपूर्ण ठाउँ थियो। तरै पनि जोन जी. पाटोन नाउँ गरेका स्कटल्यान्डका अर्का मिसनरीले ती आदिवासीहरूको बीचमा जाने साहस गरे। मण्डलीका जान्ने सुन्नेहरूले तिनलाई निरुत्साही पारी जानदेखि रोक्न खोजे तापनि तिनी आफ्नो दर्शनप्रति अडिग रहे। जोनलाई त्यहाँका आदिवासीहरूले खाइदिने थिए भन्ने एकजना वृद्धले चेतावनी दिए। तर जोनको जवाफ यस्तो थियो, म विश्वास गर्दछु कि प्रभु येशूको सेवा गर्दा मेरो मृत्यु भयो भने मेरो मृत्यु आदिवासीहरूले खाएर होस् या किराले खाएर होस् त्यसले मलाई केही पनि फरक पार्दैन। त्यस महान दिनमा पुनरुत्थान हुनुभएका हाम्रा मुक्तिदाताको जस्तै शरीर मैले पनि पाउनेछु जस्तो तपाईँले पाउनुहुनेछ। त्यसपछि ख्रिस्टाब्द 1958मा तिनी त्यस ठाउँमा येशूको सुसमाचार लिएर गए। जोन पाटनले त्यस टापुमा शिक्षा र ख्रिस्टीय मतलाई पनि लिएर गएका थिए। तिनले त्यहाँ कारखाना खोली मानिसहरूलाई रोजगारी दिए। तिनले त्यहाँ विद्यमान दास प्रथाको खरो रूपमा विरोध गरे। त्यस टापुका स्थानीयहरूबाट तिनले अक्सर खतराको सामना गर्नु परेको भए तापनि तिनले प्रचार गरिरहेर आफ्नो परिवारलाई हुर्काए। तिनले निकै सङ्घर्ष गर्नु पर्यो, तरै पनि परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। परिणामस्वरूप 15 वर्षभित्रमा भानुआटोमा अवस्थित अनिवा नाउँ गरेको टापुका झन्डै सबै मानिसले प्रभु येशूमाथि विश्वास गरे। 28 जनवरी 1907मा 82 वर्षको उमेरमा अस्ट्रेलियाको भिक्टोरियामा पाटनको निधन भएको थियो।